दर्शकबिन, रोल्पा थबाङकी 23 वर्षकी रचना झाँक्री हराएको सूचना।
सानो छोरी छ, अब उनी दुई जौकी छिन्, कसैले ललाइ फकाइ गर्यो कि चिन्ता छ दाइ।
घर नजिकैको गोठमा वस्तुभाउ हेर्नलाई गोठमा बसिरहेकी रचना गत 24 दिनदेखि बेपत्ता छिन्। उनी सँगसँगै उनले आफ्नो 5 वर्षको छोरी पनि लिएर बेपत्ता भइसकेपछि।
बाबुसँगै सम्पर्कमा नभए पनि हामी छौँ होइन, अभिभावकहरूसँग चाहिँ सम्पर्क गरेर हामी कहाँ आएर उहाँको कुरा राख्न सक्नुहुन्छ। नानी चाहिँ अब मेहनती, इमान्दार, हाम्रो बुहारी चाहिँ।
बस्ने इच्छा छैन भने पनि बरु कानुनी रूपमा बरु अलग भएर तपाईँ जानुहोस्, किनकि अब त उहाँहरूको गाह्रो यो अवस्थामा चाहिँ उहाँ यस्तो आफ्नो श्रीमानलाई चाहिँ यस्तो रुवाएर जानु राम्रो चाहिँ होइन।
तिनजना चाहिँ गाउँमा, त्यो गाउँको घरमा, अनि बुहारी चाहिँ नि हाम्रो गाईबस्तुसँग पारिपट्टि गाउँदेखि पारिपट्टि गोठमा।
24 दिनदेखि घरमा रहेकी 5 वर्षकी छोरीलाई लिएर यसरी बेपत्ता भएकी श्रीमती कहाँ गइन् होला, दुःख पो पाइन् कि अथवा कुनै नसोचेको घटना भयो कि भन्ने यस्ता खालका चिन्ताले उहाँको श्रीमान अझै पनि निद्रा छैन, त्यस्तो खालको पीडामा हुनुहुन्छ। उनै 23 वर्षकी रचनाको भिडियोमा चाहिँ हामीले फोटो सार्वजनिक गरेका छौँ। यो फोटोसँग मिल्दोजुल्दो अनुहार यदि कहीँ कतै तपाईँले देख्नुहुन्छ भने कृपया हामीले स्क्रिनमा छोडेको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। तपाईँको नाम चाहिँ के हो?
अभि झाँक्री सर।
कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 23 वर्ष पुगेँ सर।
तपाईँको श्रीमती हराउनु भयो, 24 दिनदेखि चाहिँ बेपत्ता हुनुहुन्छ भनेर चाहिँ हामीलाई खबर गर्नुभयो।
के अरे म चाहिँ गाउँमा थिएँ, श्रीमती चाहिँ के अरे गोठतिर थियो, अनि नानीलाई कतिखेर नि आएर लगेर गएको रहेछ सर।
तपाईँ घरमा बस्नुहुन्थ्यो, उहाँ गोठामा बस्नुहुन्थ्यो भनेको उहाँ गोठै बसिरहनु हुनुहुन्थ्यो कि कस्तो? यो चाहिँ बिहान जाने साँझ आउने के हुन्छ?
हजुर सर, उतै गोठतिर नि बस्थ्यौँ सर कहिले काहीँ। के अरे म गाउँ आएको थिएँ अनि
चाहिँ घरमा हुनुहुन्थेन, कसरी बेपत्ता हुनुभयो त उहाँ चाहिँ?
म चाहिँ उता के अरे लुकुमतिर काम गर्न गएको थिएँ सर। अनि आएँ, एक दुई दिन जति सँगै बसेको थियौँ। ऊ के अरे गोठमा थियो, अनि गाउँ नि नझरेर कतिखेर नानीलाई लिएर गएको रहेछ सर।
कति वर्षको छोरी हुनुहुन्छ तपाईँको?
5 वर्ष पुग्यो सर।
5 वर्षको छोरीलाई पनि साथमै लिएर जानुभएको छ?
हजुर सर।
24 दिन भयो। अनि तपाईँले चाहिँ हराइसकेपछि खोजीनीतिको लागि कहाँ कहाँ चाहिँ त खबर गर्नुभयो? माइती पक्षलाई फोन गर्नुभयो कि भएन?
गरे हो सर, अब यता नि आएको छैन खै भन्थिन् सर।
तपाईँको आँखाहरू रसाएको देखेँ मैले, के कुरामा तपाईँको बढी मन दुखिरहेछ अहिले भन्नुहोस् त?
छोरी र बुढीको के अरे माया लागेर सर।
आमा हराइसकेपछि छोरी पनि लिएर जानुभयो भन्नुभयो, 3 महिनाको गर्भ पनि छ भन्नुभयो थियो।
हजुर सर, उसले भनेको थियो सर, 6-2 महिना भइसक्यो भनिरहेको थियो, अहिले त 3 महिना भयो सर। तिमीले जे भन्छौ त्यही मान्छु, अब मसँग नबसे नि छोरीलाई लिएर अब तिमीलाई खोज्दै खोज्दै यहाँ म दाङ आइसकेको छु। अब माइती पक्षले नि सबले खोजिरहेछन्, मैले नि खोजिरहेको छु। अब यो भिडियो हेऱ्यो भने अब फर्केर आऊ, कहाँ छौ, सम्पर्क गर।
तपाईँको श्रीमती हराउनु भएको छ, सबैभन्दा अहिले के चिन्ता लाग्छ भाइ तपाईँले भन्नुहोस् त?
सानो छोरी छ, अब उनी दुई जौकी छिन्, कसैले ललाइ फकाइ गर्यो कि भन्ने चिन्ता छ दाइ।
त्यही चिन्ता छ।
हजुर।
नानी बाबुले त के भन्छ भने हाम्रो झैझगडा भएको केही पनि होइन होइन। अब त्यो नानी चाहिँ पूर्वीहरूको बिहा भएको, नानीको घर बनाएर फर्किसकेपछि जनिरोको वार्षिक उत्सव 1, 2, 3 गते चाहिँ मेलाको बेला बाबु चाहिँ गाउँमै बस्यो होइन। अनि नानी चाहिँ गोठमा बस्दाखेरि चाहिँ त्यहाँबाट भाग्यो भन्ने चाहिँ खबर आयो। र उसले के पनि भन्छ भने अब चाहिँ जहाँ भए पनि नानीको धेरै माया लागिरहेछ, अब सबै दुईटैको माया लागिरहेछ होइन। सम्पर्कमा कमसेकम के खास के भयो, मबाट कमी कमजोरी भएको खण्डमा पनि होइन, मैले चाहिँ अब फेरि छलफल नै गरौँला, राम्रो सम्पर्कमा आउनुभयो भने भन्ने खालको गर्नुभएको छ। त्यस्तो चाहिँ तिटो पिरो त्यस्तो चाहिँ झैझगडा त्यस्तो भएको होइन भन्ने कुरा चाहिँ मलाई भन्नुभयो।
के भन्नुहुन्छ सर यदि उहाँले हेर्दै हुनुहुन्छ भने?
नानीलाई सकभर अब बाबुसँगै सम्पर्कमा नभए पनि हामी छौँ होइन, अभिभावकहरूसँग चाहिँ सम्पर्क गरेर हामी कहाँ आएर उहाँको कुरा राख्न सक्नुहुन्छ। नानी चाहिँ अब मेहनती, इमान्दार, हाम्रो बुहारी चाहिँ धेरै इमान्दार नै थियो मलाई जहाँसम्म लाग्छ। म टाढै भए पनि कहिलेकाहीँ हाम्रो घरमा आउँदाखेरि त्यसले गर्दाखेरि नानी चाहिँ घरमै जाने त्यस्तो चाहिँ डर होइन, त्यस्तो चाहिँ अब झगडै भएको या केही भएको भए पनि हामी कहाँसँग आएर सम्पर्क गरेर यस्तो भयो उस्तो भयो भनेर हामीसँग कुरा गर्नुभयो भने, हामीसँग सम्पर्क गर्नुभयो भने हामी उहाँहरूलाई बसाल्छौँ होइन। कहाँनिर के हो बाबुलाई हामीले सम्झाउने कुरा आफ्नो ठाउँमा छ, त्यतिसम्म चाहिँ हामी गर्छौँ। र बाबु नानीलाई तपाईँ अब के अरे हेरिराख्नु भएको छ भने म अनुरोध गर्दछु, म चाहिँ घोराइमै छु, मसँग सम्पर्क गर्दाखेरि ठिकै हुन्छ भन्ने चाहिँ अनुरोध गर्दछु।
विशेष गरी यो चाहिँ आज हामी अलि दुःखद अवस्थामा पनि छौँ। यो अभि भाइ चाहिँ विशेष गरी हाम्रै रोल्पाली सेवा समाजको केन्द्रीय सल्लाहकार धन झाँक्री, यसरी हाम्रो विपिन झाँक्री सरको छोरा हुनुहुन्छ, उहाँको सुपुत्र। त्यो भएको कारणले मलाई विपिन सरले चाहिँ फोन गर्नुभयो मलाई एक हप्ता पहिले, दिलराम सर मेरो बुहारी चाहिँ सम्पर्कविहीन भएको लगभग झन्डै 2 हप्ता क्रस भइसक्यो, अझै पनि केही पत्ता लागेको छैन, कहीँ अब कसरी हुन्छ खोज्नु पऱ्यो भनिसकेपछि ठिक छ सर, हामी गर्नुपर्ने के गर्ने गर्छौँ भन्ने आफन्तहरू सबै लाग्नुभएछ। भइसकेपछि अब स्वाभाविक कुरो हो, अब माइती पक्षबाट पनि छोरी कहाँ गयो भने तनाव गर्ने होइन, उहाँहरू पनि तनाव गरिरहनु भएको छ। अनि मैले बुझेँ उहाँ भाइले भने चाहिँ अघि चाहिँ भने चाहिँ उहाँहरू विपिन सरहरू चाहिँ घरमा हुनुहुन्थेन अरे होइन, उहाँले आफ्नै ठाउँमा ठुलो घर बनाइरहनु भएको छ। उहाँ अब त्यो नानी किन यस्तो गरिरहनु त्यो थाहा भएन। उनी चाहिँ बाबु उहीँ घरमै हुँदाखेरि स्कुलबाट नै नानीलाई टिफिनसहित लिएर फरार हुँदै गर्दाखेरि उहाँहरूले कहीँ जानुभयो होला भने अर्को दिन त त्यसै दिन उहाँहरूले पुलिसमा त जानकारी दिनुभएछ, तर आउँछ कि भन्ने कुरा नआइसकेपछि फेरि हामीलाई जानकारी गरेपछि के गर्न सकिन्छ भनेपछि मैले तपाईँहरूसँग सम्पर्क गरे हो। र यो पछिल्लो अवस्थामा यदि नानी चाहिँ कसैको लहलहमा लागेर गएको छु भने पनि भाइले अघि नै भनिसक्नुभयो, आउनु बस्न मन छैन अरूसँग बरु अलग हौँला, तर पनि यसरी नजाऊ भनेर भन्नुभएको छ। विपिन सर एउटा आफ्नै समाजसेवी मान्छे हो, उहाँले हिजो करोडौँ रुपियाँ दुनियाँलाई सहयोग गरेका मान्छे हो र उहाँले प्रष्ट रूपमा चाहिँ लगभग 5 तलाको घरकै बाबुको घर 5 तला घर छ थबाङमै, सबभन्दा टप घर उहाँकै होला।
हजुर,
त्यत्रो सम्पत्ति छोडेर कसैको लहलहमा लागेर गएको छु भने पनि फर्केर आउनु नानी, यो समाज अहिलेको अवस्थामा तिमीलाई बिकार्नलाई कसैले चाहिँ हुनसक्छ सायद भोलि पर्सि मलाई के लाग्छ भने चाहिँ हामी समाजसेवा गर्दै गर्दाखेरि तपाईँ हामी काम गर्दै गर्दाखेरि कहिलेकाहीँ विभिन्न सरकै दुश्मनी लागेर कोही कसैले होइन कोही लागेर पनि हो कि होइन, त्यसको कारणले पनि कोहीले उहाँलाई बिगार्नको लागि अथवा समाजबाट पछि पार्नको लागि गरे पनि हुन् कि जस्तो लाग्छ। अहिले भाइ यस्तो हेर्दाखेरि यति सिधा मजाले भन्नुहोस् त, पहिलोपटक मैले चाहिँ यस्तो देखिरहेको छु कि हामीसँग चाहिँ श्रीमानले चाहिँ अन्याय गर्यो भनेर चाहिँ धेरै श्रीमानलाई आउनुहुन्थ्यो म्याडमहरू, र पहिलोपटक यस्तरी के हेर्नुहोस् न भाइ कति आफू बोल्न सकिरहेको छैनन्, यति माया गर्थे होइन, 5 वर्षको छोरी छ, भेट्न पर्छ होइन, साँझ बिहान मलाई चाहिँ एकपटक भित्र बाहिर जान दिन्थेन होइन, उहाँले चाहिँ मलाई खुट्टा समाउँथ्यो भन्दाखेरि हामी पनि भकाइरहेको थियौँ।
पेटमा बच्चा हो।
भनेपछि कमसेकम अहिलेको अवस्थामा त्यो नानीको अवस्था अझ पनि खराब नगर होइन। जो रचना चाहिँ बहिनीको 23 वर्षको उमेरमा, अब लगभग 17 वर्षको उमेरमा सानो उमेरमा विवाह गर्यो, तर अब सोच्ने अवस्था भइसकेको छ होइन। अहिलेको अवस्थामा कसैले लहलहमा फकाउन सक्छन्, त्यो लहलहमा नलागेर अथवा के कसैको समस्या परेर गएको हो भने पनि अथवा केही हो भने पनि हामीसँग सम्पर्क गर। जो अहिले चाहिँ यो अब जहाँ हेर्दै हुनुहुन्छ यी चाहिँ यो अहिले हाम्रो जो यो अहिले अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने पनि अन्य कोहीले देखिरहनु भएको छ भने सम्झाइदिनुहोस् होइन। तपाईँले अरू अझ हो त्यो कुरा आयो, अझ त्यो झन् अप्ठ्यारो पो हुनुहुन्छ कि होइन।
अब उहाँको त पेटमा पनि बच्चा हुर्किरहेछ, त्यो कुराले केही अप्ठ्यारोमा हुनुहुन्छ कि?
अहिले तपाईँलाई हुनसक्छ त्यो मान्छेले चाहिँ अथवा तपाईँ के समस्याले अब अरू अन्य तपाईँ मानसिक समस्याले पनि निस्किनु भएको छ कि होइन भन्नुहोस् त, कहिलेकाहीँ हो कि भन्नुहोस् त। त्यो कुरा अब कोहीसँग पनि अब जहाँसम्म लाग्छ एक दिन घर नछोडेको भन्ने कुरा उहाँले आए गरिरहनु भएको छ फेरि होइन। त्यहाँ गाउँमा सोध्यौँ हामीले, विपिन सरले भन्नुहुन्छ, आफै पनि भन्नुहुन्छ यो बुहारीले त हामीले यति मानेको कि गाउँघरमै मान्छौँ हामीले अहिलेसम्म शङ्कासम्म नगरेको भनेर कोही कोही हुन्छ नि त, कसै कसैले शङ्कै थियो पहिले थियो भन्ने पनि हुन्छ। त्यो आउँदै गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ त्यो नानी मलाई पनि के लागेको छ कोही समस्यामा परेको हुन् कि अथवा कसैको लहलहमा सिधा मान्छे लागेको हुन् कि भन्ने पनि लागिरहेको छ। त्यो भएको कारणले अब हामी केही समयपछि हामी उहाँको माइती पक्षमा पनि हामी बस्ने प्लान गरिराखेका छौँ।
हजुरको छोरा अहिले रोइरहनु भएको छ, हजुर पनि बुहारी खोज्नको लागि रोल्पाबाट दाङ आउनु भएको छ छोरासहित अरू साथीहरूसहित। बुहारी हराउँदाखेरि पक्कै पनि तपाईँहरू पनि धेरै पीडामा हुनुहुन्छ, उहाँ त झन् रोइरहनु भएको छ।
हजुर सर,
हजुर चाहिँ ससुरा हुनुहुन्छ?
हजुर म छोरा बुहारी।
हजुर,
अनि अब पक्कै पनि हो सर, अब मेरो पनि एउटा मेरो बुहारी भनेको मेरो एउटा फ्यामिलीको सदस्य हो होइन। मलाई पनि अब छोरी हो, मैले छोराले ल्याइसके ऊ पनि मेरो छोरी हो होइन।
छोरी सरा हो होइन?
त्यसमाथि फेरि पनि सानो 5 वर्षको 4 वर्ष अस्ति पुसको 13 गते 4 पुगेर 5मा लागेको छ नातिनी। स्कुल हालेको लगभग एक साल भयो। अहिले उसको यो छोरीको नानीको इक्जाम चलिरहेको छ होइन।
हजुर हजुर।
पक्कै पनि मलाई त अब दुःख लाग्छ होइन, अब दुःख लागिरहेको छ सर। अब बुहारी एकदम सिम्पल के एकदम त्यस्तो काम गर्ने होइन, खाने बस्ने काम गर्ने त्यो हो हाम्रो हिसाबमा।
बुहारी कस्तो हुनुहुन्थ्यो?
म चाहिँ विदेश बस्छु, म आएको लगभग 8-9 महिना जति भयो सर। अनि म गाउँमा जति पनि गाउँलेहरूले मलाई, गाउँलेहरूसँग मेरो भेट हुन्थ्यो। म नातिनासँग होइन दोकान जान्थेँ यताउति होइन, नातिना खेलाउँथेँ नि म होइन, दोकान जाने चक्लेट बिस्कुट किनिदिने गर्थेँ। अनि त्यतिखेर भन्थे के साथी भाइहरूले गाउँले छरछिमेकले भन्नुहुन्थ्यो मलाई, ओहो यसको मम्मी त गोठमै होला है सर भन्थे सबैले। हजुर अब उसको फुपूले पनि काम गर्न सक्दैन, म पनि बिरामी मान्छे, अनि यता नाति नातिना स्कुल जान्छन्, खाना पकाइदिने यताउति भनेर भन्थे। हो तपाईँले चाहिने बुहारी चाहिने एकदम सही पाउनुभयो, यति राम्रो यस्तो यस्तो बुहारी त तपाईँहरूको बुहारी जस्तो हामी कहीँ देखेको छैनौँ भनेर भन्नुहुन्थ्यो।
1 2 1 2।
म खुसी लाग्थ्यो, छाती एकदम चौडा भएर फुल्लिएर आउँथ्यो के।
खुसी लाग्थ्यो होला है।
तर अहिले यस्तो भयो होइन, यस्तो होला भन्ने एक अंश पनि सोचेको थिएनौँ के।
छोराले के भन्नुहुन्छ हजुरसँग, कतिको पीडा गर्नुहुन्छ?
अब पीडा त उसलाई छ होइन, आफ्नो जीवन सङ्गिनी हो,
माया गरेर भगाएर लिनुभएको रहेछ मन पराएर।
लभ म्यारेज हो उनीहरूको होइन। अब हामीहरूले माइतीमा गएर मागेको पनि होइन, माइतीहरूले हामीहरूलाई लैजाऊ भनेर दिएको पनि होइन, उनीहरू दुईजना मिलेर आएको हो।
उहाँको गर्भमा पनि सन्तान हुर्किँदै थियो भन्ने कुरा गर्नुभयो।
सन्तान छ भन्ने कुरा चाहिँ नि त्यो हराउनुभन्दा हामीहरू फेरि उता पूर्वी रुकुमको लुकुम गाउँमा चाहिँ नि त्यो मेरो जेठी छोरी चाहिँ नि त्यहाँ विवाह गरेर त्यहाँ जानुभएको छ होइन। अनि छोरीले फेरि उता घर बनायो, घर बनाउनेमा फेरि अब एउटा अरू के गर्न सकिन्छ र छोरी ज्वाइँलाई भनेर चाहिँ नि खानापिना बनाइदिने, भाँडाकुँडा माझिदिने यता त्यो होइन, त्यो हेल्प गरौँला भनेर त्यता छोरो पनि उतै थियो, हामी दुई बुढाबुढी छोरा उता थियो। अनि त्यो जेठी छोरीको छोरा नाति छ, त्यो 7 वर्षको छ। अनि यता छोराको छोरी 5 वर्षको छ। अनि एउटा कान्छी छोरी छ मेरो, कान्छी छोरी 11मा पढ्दैछ। अनि 3जना चाहिँ गाउँमा, त्यो गाउँको घरमा। अनि बुहारी चाहिँ नि हाम्रो गाईबस्तुसँग पारिपट्टि गाउँदेखि पारिपट्टि गोठमा, अनि त्यहाँ बस्नुहुन्थ्यो बुहारी।
कहिलेकाहीँ तपाईँहरूको झैझगडा हुन्थ्यो?
हुँदैन थियो सर, हुँदैन थियो सर त्यस्तो।
कहिले पनि? एउटै बुहारी हुनुहुन्छ?
हजुर छोरा एउटै हो, बुहारी एउटै हो। अनि बुहारी अब कोसँग अब त्यहाँ जेठानी देउरानी भन्ने छैन होइन, कोसँग उसले चाहिने अब त्यो खिसाखिस बाटाबाट गर्ने के होइन, त्यो पनि अब छैन। कसलाई अब गरे पनि नगरे पनि सबै उसकै हो के, छोरा र बुहारीको हो, त्यस्तो कहिले पनि त्यस्तो हुँदैन थियो।
कतिको याद आइरहेछ तपाईँको नातिनी खेलेको? बुहारीले केही चिया दिनुहुन्थ्यो होला, बुवा बोलाउनुहुन्थ्यो होला,
हजुर सर, याद त आउँछ नि सर। अब अघि मैले भने नि मेरो सन्तान हो होइन, छोराको भन्दा अब साउको भन्दा बेच प्यारो भन्छ नि, झन् म त अब त्यो मेरो नाति नतिना होइन, बुहारीको पनि किन नलाग्ने, अघि भने मैले बुहारीको पनि याद आउँछ होइन, नातिनीको किन याद नआउने आउँछ, मेरो फ्यामिली हराएको छ, याद त अवश्य आइहाल्छ नि सर।
के भन्नुहुन्छ बुहारीले भिडियोमा हेर्दै हुनुहुन्छ भने?
अब बुहारीले पक्कै पनि यो भिडियो हेर्नु नै हुन्छ होइन, हेर्नु नै हुन्छ। अब हेरिसकेपछि अब छोराबाट होइन, मैले नजानेको खण्डमा छोराबाट पनि मेरो छोरालाई एकदम राम्रो भन्न सकिँदैन मैले होइन, मेरो फ्यामिलीमा चाहिँ मेरो छोरालाई राम्रो बुहारी नराम्रो भन्न सक्दिनँ म होइन, बुहारीलाई राम्रो छोरालाई नराम्रो भन्न पनि सक्दिनँ होइन। उनीहरू दुईजनाको बिचमा मैले नजानेको खण्डमा उनीहरूको बिचमा के त्यस्तो टकरावहरू छ कि, त्यो भएको खण्डमा पनि उसले त म एउटा घरमुलीको हिसाबले मसँग कुरा राख्ने हो नि त होइन सर। अहिले पनि बिग्रेको छैन कहीँ कतै, मलाई त एकदम चिन्ता लागिरहेको छ, सानो बच्चा छ, अनि ऊ पनि अब कहीँ पनि बजार नगएको के बुहारी, कहीँ पनि एकचोटि दाङ एकचोटि आउनुभएको थियो, त्यतिखेर उसको फुपूसँग मेरो बुढीसँग आउनुभएको थियो, त्यहाँदेखि यताउति कहीँ बजार पनि गएको छैन।
अनि त्यस्ता मान्छेलाई होइन कसैले लोभ लालच देखाएर होइन अब लगेर कतै बेचिदियो कि होइन, त्यता एकदम चिन्ता त्यतातिर छ क्या सर मलाई, कतै दुःख पाउँछ कि होइन, त्यो एकदम मलाई त्यस्तो टेन्सन छ।